अभिलाषा गौतमको तर्फबाट
18 वर्षदेखि 45 वर्षसम्मका।
कसैले थोरै नम्बर ल्याउनु भएको छ, कसैले धेरै नम्बर ल्याउनु भएको छ।
काँच जस्तै कच्याङ्ग पारी भत्ता
ढङ्गबाट पनि प्रस्तुत गर्नुभएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय।
प्रशान्त गौतम, आशिका केसी, नीतिका लम्साल।
प्रतिस्पर्धाको मैदानमा को भन्दा को कम भनेर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरूमा।
एक हातमा समय अनि काँधमा देशको जिम्मेवारीको भार बोकेर हिँडेका यी युवाहरू आफ्ना सपनाहरू फुटेको काँच जस्तै कच्याङ्ग पारी भत्ता भुङ्ग छोडेर हामी लाखौँ नेपालीका सपना सजाउन हिँडेका यी युवाहरू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, हातमा न्यायको तराजु बोकेर निष्पक्ष ढङ्गले निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतियोगी मित्रहरूमा म अभिलाषा गौतमको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 11 महिना 15 गतेका दिन कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जालद्वारा आयोजना गरिएको यस लुम्बिनी युथ फेस्टिभलको आज पहिलो दिनमा रहेको यस वक्तित्व कलामा आफ्नो सहभागिता जनाउन पाउँदा एकदमै भाग्यशाली ठानेकी छु। अब म कति पनि ढिलो नगरी आफ्नो शीर्षकतर्फ जान्छु। सार्वजनिक सरोकारको विषयमा युवाको अर्थपूर्ण सहभागिता। हामी सबैलाई थाहा नै छ, हामी अहिलेको पुस्ता हौँ जसले वर्तमानलाई निहाल्दै भविष्य निर्माण गर्नेछ। समाजले हामी प्रति ठुलो आश राखेको छ, विश्वास दिलाएको छ हाम्रो अर्थपूर्ण सहभागिताको। यदि हामीले समाजप्रति आफ्नो अर्थपूर्ण सहभागिता जनाएनौँ भने समाजले हामीमा राखेको अपेक्षा कसले पुरा गर्छ त हजुर? अब कुरा गरौँ युवाको अर्थपूर्ण सहभागिताको किन आवश्यक छ त? नेपालमा रहेको जनसङ्ख्याको आधी हिस्सा युवाले भरिएको छ। सामाजिक सरोकारको विषयमा युवाले जिम्मेवारीपूर्वक काम गर्यो भने मात्र देशको सही दिशा सुनिश्चित हुने निर्णय पनि गरिसकिएको छ। स्वास्थ्य, शिक्षा, वातावरण संरक्षण, महिला हिंसा, महिला सशक्तिकरण जस्ता धेरै कुराहरूमा नेपाल पछाडि परिसकेको छ। अब यस्ता ठुला ठुला विषयमा, विकासका विषयहरूमा युवाको अर्थपूर्ण सहभागिता अति आवश्यक छ। अब कुरा गरौँ राजनीतिको। राजनीति त झन् लथालिङ्ग छ। यहाँ थाहा छ हजुरहरूलाई, बुढेसकालको भत्ता बुझेर घर बस्ने उमेरकालाई मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनाइन्छ अनि जमिनमा घोडा टेकेर बसेका युवालाई अवसर कहिले दिने त? ती युवाहरूको पालो कहिले आउने त? अब युवालाई उदाहरण दिएर हेर्ने हो भने बालेन शाहलाई हेरौँ न। बालेन शाहसम्म किन पुग्नु पर्यो? हाम्रै कोहलपुरको युवा मेयर पूर्ण प्रसाद आचार्यज्यूलाई हेरौँ न, उहाँले छिट्टै समयमा कोहलपुरलाई यति परिवर्तन गरिसक्नुभयो। सोच्नुहोस् त, राजनीतिको क्षेत्रमा यस्तै जाँगरिला युवाहरू अगाडि बढ्यो भने 10 वर्षपछि हाम्रो देश नेपाल कस्तो होला? अब जलवायु परिवर्तन, जलवायु परिवर्तन हाम्रो समाजको गम्भीर समस्या हो जसले समाजमा ठुलो झट्का लागेको छ है। अहिलेसम्म हाम्रो समाजमा ठुलो झट्का लागेको छ। किसानले समयमा पानी पाएका छैनन्, खेताराहरूले खेत बाँझै राख्नु परेको छ। हामी युवाहरूले यस जलवायु परिवर्तनमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर, जस्तै सरसफाई व्यवस्थापन, वातावरण संरक्षण जस्ता कार्यक्रमहरू व्यवस्था गरेर जलवायु परिवर्तनलाई रोक्न सक्छौँ। अब पछि आउने, भविष्यमा आउने, यदि हामीले वातावरणको संरक्षण गरेनौँ भने भविष्यमा आउने पुस्तालाई हामीले कस्तो समाज, कस्तो संसार छोडेर जाने त? अहिलेको युग प्रविधिको युग हो। प्रविधिबाट नै युवाहरूले धेरै रोजगार पाउन सक्छन्। म निष्कर्षमा के भन्न चाहन्छु भने म अन्त्यमा आउनुहोस्, तपाईँ ढकढकाउनुहोस्, तपाईँका निम्ति खोलिनेछन्, खटखटाउनुहोस्, तपाईँका निम्ति उगारिनेछन्। साथमा साथ, हातमा हात मिलाउनुहोस्। अबको पालो युवाको हो। यो हामी युवामा सम्हाल्नै नसकिने, देख्नै नसकिने यस्ता ज्ञानहरू, यस्ता क्षमताहरू छन्, त्यसलाई अगाडि बढाउँ। अनि त्यसपछि हेरौँ त 10 वर्षपछि हाम्रो नेपाल कस्तो हुनेछ। सबै एक हौँ अनि बल्ल भन्न पाइन्छ। जय युवा, धन्यवाद।
शक्ति, हाम्रो मनमा उमङ्ग, अबका युवाले ल्याउनेछन् परिवर्तनका रङ्ग।
बचाउन लाग्नुपर्छ अब। हिमाल पहाड तराई कोही छैन पराई, यहाँ सबै युवा मिलिजुली देश बचाउन लाग्नुपर्छ अब। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगण, सम्पूर्ण गुरुवर्ग, युवा दाजु दिदीहरू र म सँगसँगै प्रतिस्पर्धामा उत्रिनुभएका सम्पूर्ण मित्रहरूमा म बागेश्वरी एकाडेमी अङ्ग्रेजी माध्यमिक विद्यालयकी छात्रा निसिम शर्माको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन।
निसिम शर्मा,
आज मिति 2081 साल फागुन 15 गतेका दिन यस कोहलपुर नगर स्तरीय युवा सञ्जालले आयोजना गरेको प्रदेश स्तरीय युवा सम्मेलन तथा वक्तृत्व कला प्रतियोगितामा मैले आफ्ना भनाइहरू राख्न पाउँदा आफूलाई अत्यन्तै भाग्यशाली ठानेकी छु र आजको हाम्रो यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सार्वजनिक सरोकारका विषयमा युवाको अर्थपूर्ण सहभागिताको फाइदा।
निसिम शर्मा देवकोटा।
अब म ढिला नगरिकन विषयवस्तुतर्फ लाग्दछु। सभाध्यक्ष महोदय, हो देशका खम्बाका रूपमा रहेका युवा 18 वर्षदेखि 45 वर्षसम्मका उमेरलाई जनाउँछ। यिनीहरू देशका लागि महत्त्वपूर्ण आधार हुन्। यदि युवाहरूले हरेक सार्वजनिक कार्यक्रममा सहभागी भए भने उनीहरूले समाजमा सकारात्मक परिवर्तन ल्याउँछन् र उनीहरूको सहभागिताले कुरीतिमा परेका जनताहरू विरुद्ध आवाज उठाउन मद्दत पुर्याउँछ। यदि युवाहरूले सार्वजनिक कार्यक्रममा व्यक्तिगत विकास र सामाजिक उत्तरदायित्व पनि बढ्छ, जसले गर्दा उनीहरूको समग्र समाजमा सकारात्मक परिवर्तन पुग्छ। यदि युवाहरूले सार्वजनिक सरोकारका विषयमा काम गरे भने उनीहरूको नेतृत्व क्षमतामा पनि वृद्धि हुन्छ। यदि युवाहरूले सामाजिक कुरीति विरुद्ध आवाज उठाए भने उनीहरूको समाजमा शान्ति स्थापना हुन्छ। युवाहरूले हरेक सार्वजनिक कार्यक्रममा सहभागी भए भने उनीहरूको नयाँ जोस र जाँगरले समुदायका मानिसहरूलाई एउटा नयाँ समाधानको बाटो देखाउँछ र यसले दिगो विकासमा पनि मद्दत गर्दछ। सभाध्यक्ष महोदय, उदाहरणका लागि हामी आजको यो कार्यक्रमलाई पनि हेर्न सक्छौँ। आजको यो कार्यक्रम कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जालद्वारा आयोजित हो र यो कार्यक्रमद्वारा प्रष्ट हुन्छ कि जब युवाले मौका पाउँछ तब चौका मात्र होइन, पुरै सेन्चुरी नै हान्न सक्छ। त्यसैले युवा वर्ग समुदायका लागि निकै महत्त्वपूर्ण हुन्छन्। युवा वर्ग आजका युवा आजकै कर्णधार हुन् भन्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्न अनुमति माग्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय।
बिन्दु प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, निष्पक्ष निर्णय लिन बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धाको मैदानमा को भन्दा को कम भनेर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् म प्रयास देवकोटाको तर्फबाट न्यानो अभिवादन। आज यस कोहलपुर युवा सञ्जालद्वारा आयोजित वक्तृत्व प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा आफूलाई एकदमै भाग्यशाली ठानेको छु। आज यस वक्तृत्व प्रतियोगिताको शीर्षक रहेको छ सार्वजनिक सरोकारको विषयमा युवाहरूको अर्थपूर्ण सहभागिताको फाइदा। ढिला नगरी म आफ्नो सभा अध्यक्षको अनुमतिसँगै म आफ्नो भनाइतर्फ लाग्न गइरहेको छु। कुनै खास व्यक्ति वा व्यक्तिहरूको व्यक्तिगत वा सरोकारसँग मात्र सीमित नभई सर्वसाधारण वा कुनै जनसमुदायको कुनै सर्वसाधारण वा कुनै जनसमुदायको सामूहिक हक हित र सरकारसँग सम्बन्धित भएको विषय नै सार्वजनिक हक र हितको कुरा हो।
ए भाइ, हेलो।
यसले देशको विकास, देशको आर्थिक अवस्था, सुरक्षा जस्ता कुरालाई यसले समेटेको हुन्छ। सार्वजनिक सरोकार भन्नाले समाजका साझा विषयहरू, आवश्यकताहरू र समस्याहरूप्रति जागरुकता र संलग्नता भन्ने बुझिन्छ। यसले समाजका विभिन्न पक्षहरू जस्तै शिक्षा, स्वास्थ्य, राजनीतिक वातावरण आदिलाई समेटेको हुन्छ। सार्वजनिक सरोकारले सबै नागरिक र युवाहरूलाई प्रभाव पार्छ। युवा भनेका राष्ट्र आधारका स्तम्भ हुन्, राष्ट्र आधारका स्तम्भ हुन्। उनीहरूमा नयाँ जोस, जाँगर सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। त्यसैले युवाको सहभागिता अपरिहार्य छ। महोदयज्यू, समाजको परिवर्तनको मुख्य चालक भनेकै युवा हुन्। युवाले समस्याहरूलाई नयाँ दृष्टिकोणले हेर्छन् र नवीन समाधानहरू प्रस्तुत गर्छन्। त्यस्तै गरी जब युवाहरू सार्वजनिक कार्यहरूमा संलग्न हुन्छन् तब उनीहरूमा नेतृत्व गर्ने क्षमताको विकास हुन्छ। नेतृत्व गर्ने क्षमताको विकास हुँदा उनीहरूले राजनीतिक कुरामा पनि ध्यान दिन सक्छन्। राजनीतिक सार्वजनिक कुरामा, सार्वजनिक विषयमा उनीहरू सहभागी हुँदा राजनीतिक प्रक्रियामा पनि उनीहरू सहभागी हुन्छन्। यसले उनीहरूलाई भविष्यमा राजनीतिक प्रति जागरुकता, राजनीतिकमा नेतृत्व गर्ने भूमिका खेल्न मद्दत खेल्दछ। युवा भनेका हाम्रो देशको कर्णधार हुन्। युवाले नै देश बनाउँछन्, युवाले नै देश बनाउँछन्। हामीले हेर्न सक्छौँ काठमाडौँमा युवा नेता बालेन शाहले कस्तो राम्रो गर्नुभएको छ। हामी युवा कोहलपुर नगरी कोहलपुरवासी पनि भाग्यशाली छौँ। हामीले पनि युवा नेता पाएका छौँ। हामीले नेपालमा आशिका तामाङ र केपी खनाल जस्ता युवाहरूले सार्वजनिक सरोकारका कामहरूमा सहभागी हुनुहुन्छ। त्यसैले युवाहरू सार्वजनिक कार्यहरूमा सहभागी हुनुपर्छ। यसले उनीहरूलाई धेरै रूपमा परिवर्तन गर्न सक्छ। सार्वजनिक सरोकार, सार्वजनिक कार्यक्रममा युवाहरू सहभागी हुनु आवश्यक मात्र होइन, अनिवार्य पनि छ, अनिवार्य पनि छ। म अब यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद सानो भाइलाई यति राम्रा गहकिला भनाइहरू राखेर जानु भएको छ। प्रयास देवकोटा नै हाम्रो अन्तिम वक्ता हुनुहुन्थ्यो।
जोस जागरका साथ भाइ बहिनीहरूले आफ्ना अभिव्यक्तिहरू पस्कनु भएको छ। तथापि केही अभिव्यक्तिहरू यहाँ विषयवस्तुभन्दा फरक ढङ्गबाट पनि प्रस्तुत गर्नुभएको छ। भाइ बहिनीहरूले सुधार्ने कुरालाई म पहिला भन्न गइरहेको छु। यो अडिसन राउन्ड हो। फाइनल राउन्डको लागि तपाईहरुले टपिक पाइसक्नु भएको छ, अबको लुम्बिनीको परिकल्पना भनेर। तसर्थ अबको भनाइ राख्दाखेरि विषयवस्तुलाई नितान्त रूपमा केन्द्रबिन्दुमा राखेर यहाँहरू बोल्नु पर्नेछ। आज विषयवस्तु एकातिर, हामी आफ्नो क्षेत्रभन्दा बाहिरका विषयवस्तुलाई जोडेर अभिव्यक्तिहरू पस्किरहेका थियौँ। विषयवस्तुभन्दा बाहिर जान पाइने छैन। व्यक्ति किटान गरी यहाँहरूले दिएका उदाहरणहरू सान्दर्भिक मानिँदैनन्। कुनै व्यक्तिलाई किटान गरेर अभिव्यक्ति दिँदा त्यो भाषणमा उपयुक्त नमानिने भएको हुँदा यहाँहरूले संस्था र त्यस्ता उदाहरणहरू पस्कन सक्नुहुन्छ, तर त्यो अहिलेका नितान्त व्यक्तिहरूलाई किटान गर्न उपयुक्त मानिँदैन। भाइ बहिनीहरूका अभिव्यक्तिहरू, यो भाषण कला भनेको आफ्ना शब्दहरूलाई, आफ्ना हाउभाउहरू, यो बडी ल्याङ्ग्वेजहरूको प्रयोग गरेर फेसियल एक्सप्रेसन, मुखका कुराहरू, आफ्ना शरीरका मुभमेन्टहरू, हातहरू चलाएर विभिन्न ढङ्गले मुस्कुराएर आफ्ना अभिव्यक्ति राख्ने हो। त्यहाँ नितान्त केही भाइ बहिनीहरू एग्रेसिभ हुनुभएको छ, एकदमै जोडले मात्रै आक्रोश भएर आफ्ना अभिव्यक्तिहरू राख्दा सान्दर्भिक मानिँदैन। हाँसेर बोल्नुहोस्, कति बेला चर्किएर बोल्नुहोस्, कति बेला शान्त शीतल स्वभावबाट बोल्नुहोस् र मञ्च कभर गर्ने कुरा हाउभावको निम्ति बडीले कति भाव दिनुपर्ने हो त्यो भावलाई मात्रै देखाउने हो। धेरै मञ्च वर र पर दगुरेको पनि राम्रो मानिँदैन। मूल्याङ्कनका पाटामा धेरै मञ्चमा दौड्ने कुरा पनि उपयुक्त रहन्न, यो कुरालाई ख्याल गर्नुहोला। भाइ बहिनीहरूका शब्द चयन उत्कृष्ट छन्, तथापि ती शब्दहरूको उच्चारण गलत भएको छ। गलत शब्द उच्चारणले त्यसको अर्थ फरक पर्न सक्छ। त्यसैले प्रष्टसँग शब्द कुन म उच्चारण गर्न गइरहेको छु भन्ने कुरालाई विशेष ध्यान दिएर शब्द उच्चारणमा ख्याल गर्नुहोला। ढिलो एउटै शब्द बोल्नुभयो भने सेलेबल टाइम र स्ट्रेस टाइमका कुरा हुन्छन्, त्यो टाइमलाई पनि ख्याल गर्नुहोला। एकहोरो एउटै लयबाट बोलिएको अभिव्यक्ति भन्दा अभिव्यक्तिमा परिवर्तन गरिनु उपयुक्त हुन्छ। पुनरावृत्ति भएको छ, एउटै शब्दलाई बारम्बार दोहोर्याउने कुरा पुनरावृत्ति पनि राम्रो हुँदैन। त्यसै गरेर आफ्नो बोलीमा दमदार तरिकाले शब्द चयनलाई चोटिलो ढङ्गले प्रहार गर्नुहोला। एउटा शब्दले हजारौं शब्दहरूको वेटेज पुग्ने गरी यहाँहरूको भनाइ आएमा सान्दर्भिक मानिनेछ। र आजको यस अडिसन राउन्डबाट जिज्ञासा र आयोजकको उद्देश्य अनुसार अबका दिनमा कसले थप सुधार गरी जान सक्छ र कसले आफ्नो क्षमतालाई अझ राम्रोसँग बढाउन सक्छ, त्यस्ता भाइ बहिनीहरूलाई माथि अगाडि बढाइदिने आयोजकको राय हो। विषयवस्तुको ज्ञान कमी भएर कसैले थोरै नम्बर ल्याउनु भएको छ, कसैले धेरै नम्बर ल्याउनु भएको छ, तथापि सबै भाइ बहिनीहरूको प्रस्तुति राम्रो छ। फाइनल राउन्डमा जाने भाइ बहिनीहरू क्रमशः पोजिसन अनुसार नाम वाचन गर्न गइरहेको छु। प्रशान्त गौतम, आशिका केसी, नितिका लम्साल, अभिलाषा गौतम, सौगात शर्मा, त्यसै गरी राधिका बुढा, प्रयास देवकोटा, एन्जल सुनार र निसिम शर्मा। भाइ बहिनीहरूको शब्द सँगसँगै विषयवस्तुको ज्ञानलाई अलि तार्किक ढङ्गले विशेष गरेर पोइन्ट वाइज प्रस्तुत गर्न प्रयास गर्नुहोला। अबको राउन्डमा सबै भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूको भाषण कलाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।